दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 13,519 जनाको आरटीपीसीआर परीक्षण र एन्टिजेन परीक्षण गर्दा 3,106 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार 9,263 जनाको आरटीपीसीआर परीक्षण गर्दा 2,280 जना र 4,256 जनाको एन्टिजेन परीक्षण गर्दा 826 जना गरी 3,106 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,56,739 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 1,916 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 6,54,177 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 23 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 9,857 जना पुगेको मन्त्रालयले जनाएको छ। भारतीय पक्षले तुइनबाट महाकाली नदीमा युवा खसेर बेपत्ता भएको घटनामा एसएसबीको संलग्नता नरहेको दावी गरेको छ। शनिबार भारतको पिथौरागढका जिल्ला अधिकारी आनन्द स्वरूपले दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीलाई पत्र पठाउँदै महाकालीमा युवा खसेर बेपत्ता भएको घटनामा एसएसबीको संलग्नता नरहेको दावी गरेका हुन्। जिल्ला प्रशासन कार्यालय दार्चुलाले शनिबार गरेको पत्रचारको आधारमा पिथौरागढका जिल्ला अधिकारीले हिजो पठाएको लिखित जवाबमा तुइन तर्न नसकेर युवा आफै खसेको र बाहिर आए जस्तो एसएसबीको संलग्नता नरहेको उल्लेख गरेको छ। भारतीय पक्षले घटना भएको समयमा एसएसबी मालघाट क्षेत्रमा ड्युटीमा खटिएको कुरा भने साँचो भएको जिल्ला अधिकारी आनन्द स्वरूपले पठाएको पत्रमा उल्लेख गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पत्रमा भनिएको छ, ड्युटी गर्ने क्रममा हाम्रो एसएसबीको टोली त्यहाँ गएको हो, तर उहाँहरूको घटनामा कुनै खालको संलग्नता छैन भनिएको छ। शुक्रबार बिहान भारतीय भूमिबाट सदरमुकाम खलङ्गा आउने क्रममा ब्यास गाउँपालिका वडा नम्बर 2 स्थित मालघाटमा तुइन तर्ने क्रममा जयसिंह धामी खसेर महाकाली नदीमा बेपत्ता भएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई देशद्रोहीको संज्ञा दिँदै उनका लागि पार्टीमा ठाउँ नभएको बताएका छन्। शनिबार एमालेको काठमाडौँ जिल्ला कमिटिको पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले माधव नेपालका लागि पार्टीमा ठाउँ नभएको बताएका हुन्। अध्यक्ष ओलीले वामपन्थीको सरकार ढाल्ने र दक्षिणपन्थीको सरकारलाई विश्वासको मत दिएको भन्दै माधव नेपालका लागि पार्टीमा ठाउँ नभएको बताउँदै उनले भनेका छन्, सरकार ढालेर दक्षिणपन्थी सरकार बनाउन लागि परे माधव नेपाल कम्युनिस्ट आन्दोलन विरोधी देशद्रोहीलाई कुनै ठाउँ छैन। फ्लोर क्रस गरेर देउबा नेतृत्वको सरकार बनाउन एक हुल लिएर हिँडे। त्यस्तै उनले थप्दै भने, नेकपा एमालेको सरकार ढाले लगभग 2/3 पार्टी फुटाए, एमालेको सरकार ढालेर दक्षिणपन्थीको सरकार बनाएर लोकतन्त्र र संविधानको रक्षा गरेको भन्दै भ्रम फैलाइएको छ। त्यसैगरी अध्यक्ष ओलीले पार्टी एकता र राष्ट्रियताको पक्षमा लाग्न कार्यकर्तालाई निर्देशन दिँदै पार्टी एकता असफल नभएर प्रचण्ड माधव लगायतको केही मानिसहरूले पार्टी छाडेको आरोप समेत लगाएका छन्। साथै आगामी चुनावमा पार्टीले बहुमत ल्याउने दावी गर्दै उनले भने, पार्टीमा खुट्टा तान्नेहरू कोही छैनन्, अब सजिलै बहुमत ल्याउन सकिन्छ। यता शनिबार बस्ने भनेको नेकपा एमालेको स्थायी कमिटिको बैठक भने स्थगित गरिएको छ। विघटित एकता कार्यदल बैठकले तत्काल कमिटिको बैठक नबस्न आग्रह गरेसँगै आज आइतबार बस्ने गरी कमिटिको बैठक स्थगित गरिएको बताइएको छ। अध्यक्ष केपी शर्मा ओलीले शनिबार अपराह्न 3 बजेका लागि कमिटिको बैठक बोलाएका थिए। पार्टी एकताको कुरा अघि बढेको अवस्थामा थप क्षति पुग्ने भन्दै कार्यदलका सदस्यहरूले कमिटिको बैठक स्थगन गर्न अध्यक्ष ओलीलाई सुझाव दिएका थिए। जनता समाजवादी पार्टी जसपा संसदीय दलको नेतामा उपेन्द्र यादव चयन भएका छन्। पार्टीको आधिकारिकता यादव पक्षले पाएपछि बसेको संसदीय दलको बैठकले अध्यक्ष यादवलाई नै दलको नेतामा चयन गरेको हो। बैठकमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अध्यक्ष यादवलाई नै दलको नेतामा प्रस्ताव गरेका थिए भने महेन्द्र राय यादवले समर्थन गरेका थिए। तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपाबीच एकता भई जनता समाजवादी पार्टी बनेपछि संसदीय दलको नेता चयन हुन सकेको थिएन भने जसपामा विवाद बढेको बेला महन्त ठाकुर पक्षले बहुमत सांसदको समर्थन जुटाएर राजेन्द्र महतोलाई संसदीय दलको नेतामा चयन गरेको घोषणा गरेको थियो। यता निर्वाचन आयोगबाट यादव पक्षले आधिकारिकता पाएपछि फेरि संसदीय दलको नेता चयन गरिएको हो। नेकपा माओवादी केन्द्रकी लुम्बिनी प्रदेश सभा सदस्य विमला खत्री बली सम्पर्कमा आएकी छिन्। उनी नेपालगञ्ज स्थित एक अस्पतालमा उपचाररत रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुरेश काफ्लेले उनी सम्पर्कमा रहेको पुष्टि गरेका हुन्। उनीले आफूले फोन सम्पर्क गर्दा रिसिभ गरेको र आफूमा स्वास्थ्य समस्या आएर नेपालगञ्जमा उपचार गराइरहेको बताइएको प्रहरी उपरीक्षक सुरेश काफ्लेको भनाइरहेको छ। साथै उनको अवस्था सामान्य रहेको भन्ने खबर प्राप्त भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। यसअघि उनले आफू निकटकै सांसदहरूको फोन उठाएकी थिएनन्। त्यस्तै माओवादी केन्द्रका सांसदहरूले उनलाई संसदीय दलमा उपस्थित हुनका लागि सम्पर्क गर्दा पनि उनले फोन उठाएकी थिएनन्। उनी गत 3 दिनदेखि नै सम्पर्क बाहिर रहेको माओवादी केन्द्रले जनाएको थियो। रौतहटको गरुडामा IT आर्मीले मोटरसाइकल र्यालीसहित प्रदर्शन गरेका छन्। देशमा व्याप्त दुराचार, भ्रष्टाचार एवं बेतिथीका विरुद्ध जनचेतना फैलाउने उद्देश्यले मोटरसाइकल र्याली गरेको अध्यक्ष चन्द्रभूषण शाहले बताएका छन्। सो कार्यक्रममा जिल्लाका अधिकांश पालिकाबाट युवाहरूको सहभागिता रहेको थियो। गरुडाबाट सुरु भएको मोटरसाइकल र्याली बालचन्दपुर हुँदै जिल्लाका विभिन्न पालिकाहरूमा पुगेको थियो भने नवगठित सो संस्थाले विभिन्न स्थान तहहरूमा संगठन निर्माणको कार्यालय पनि तीव्रता दिएको छ। शनिबार साँझ एक्कासी मेलम्ची नदीमा पानीको बहाव आएपछि तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। हेलम्बु गाउँपालिकाको नाकुते क्षेत्रमा पहिरो गएर नदी थुनिएका कारण एक्कासी बाढी आएको प्रारम्भिक अनुमान गरिएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलका अनुसार अहिले चनौटे बजारको बीच भागबाट नै नदी बगिरहेको छ। यसअघि असार 1 गते बाढीले क्षति पुर्याएको भागबाट नै नदी बगेको प्रमुख जिल्ला अधिकारी पोखरेलले बताएका हुन्। त्यस्तै प्रज्ञ पोखरेलले मेलम्ची बजारसम्मका तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन खबर गरिसकिएको र सबै ठाउँका सुरक्षाकर्मीलाई अलर्ट अवस्थामा राखिएको पनि बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि, महामन्त्री साशङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहले शनिबार भेटवार्ता गरेका छन्। काङ्ग्रेसको 14औं महाधिवेशनको मिति नजिकैसँगै पार्टीमा प्रभावशाली मानिनुहुने उनीहरूको भेटवार्तालाई काङ्ग्रेस वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। नेता सिंहको निवास साबालमा भएको भेटमा उनीहरूबीच मुलुकको राष्ट्रिय राजनीति र काङ्ग्रेस आसन्न महाधिवेशन लगायत विषयमा छलफल भएको नेता सिंहका सहयोगी युपी लामिछानेले जानकारी दिएका छन्। उनीहरूबीच संवैधानिक बाध्यतालाई समेत ख्याल गरेर आसन्न महाधिवेशन निर्धारित समयमै सम्पन्न गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले भने जस्तै सबै नागरिकलाई यथाशीघ्र कोरोना विरुद्धको खोप दिलाउन सरकारले ध्यान दिनुपर्ने लगायत विषयमा छलफल भएको थियो। यस्तै काङ्ग्रेसका संस्थापक नेताहरू विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह र महेन्द्र नारायण निधिका सुपुत्र उनीहरू तिनैजनाले आगामी महाधिवेशनका लागि पार्टीको केन्द्रीय सभापतिमा दाबी गर्दै आएका छन्। यसअघि पनि उनीहरूले एक अर्काको निवासमा पालै पालो भेटवार्ता गरेका थिए। ओलम्पिक खेलकुदमा चीनले आफ्नो अग्रता शनिबार पनि कायम राखेको छ। चीनले 26 स्वर्ण, 13 रजत र 12 काँस्यसहित कुल 46 पदक जितेको छ भने आयोजक जापानले 17 स्वर्ण, 5 रजत र 8 काँस्यसहित कुल 30 पदक जित्दै दोस्रो स्थानमा रहेको छ। त्यसैगरी अमेरिकाले 16 स्वर्ण, 17 रजत र 13 काँस्यसहित कुल 46 पदक जित्दै तेस्रो स्थानमा रहेको छ भने रसिया ओलम्पिक कमिटी ROCले 11 स्वर्ण, 15 रजत र 11 काँस्यसहित कुल 37 पदक जित्दै चौथो स्थानमा रहेको छ।
साथै ओलम्पिकमा 10 स्वर्ण, 3 रजत र 14 काँस्य जितेको अस्ट्रेलिया पाँचौं स्थानमा रहेको छ भने 8 स्वर्ण, 9 रजत र 11 काँस्य जितेको बेलायत छैटौं स्थानमा रहेको छ। त्यसैगरी दक्षिण कोरिया, फ्रान्स, नेदरल्यान्ड र न्युजिल्यान्ड क्रमशः सातौं, आठौं, नौं र दशौं स्थानमा रहन सफल भएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।